प्राथमिकतामा परेका आयोजनाहरुको कहीँ कतै केही कम्प्लेन आएको खण्डमा त्यसलाई चाहिँ सल्भ गर्नुको लागि अब त्यहीँ स्पटमा बसेर काम गरेका र यहाँ मन्त्रालयबाट काम गर्नेहरूले चाहिँ कोअर्डिनेसन गरेर चाहिँ एउटा चाहिँ समाधान गरेर त्यो चाहिँ प्रब्लमलाई एड्रेस गर्न सक्ने यो टुल भएको कारणले गर्दाखेरि यसले अब चाहिँ यो मन्त्रालयको यो चाहिँ जुन प्रोजेक्ट्सहरू छन् ती प्रोजेक्ट्सहरूमा चाहिँ तीव्रता, यो चाहिँ कम्प्लिसनको अहिले चाहिँ नेपालको चाहिँ प्रब्लम कस्तो हो भन्दाखेरि टाइमली चाहिँ प्रोजेक्ट्सहरू कम्प्लिट नहुने, अब त्यो कम्प्लिट गर्नुको लागि यसले चाहिँ धेरै ठुलो चाहिँ मद्दत मिल्नेछ भन्ने मलाई लागेको छ। र यसलाई अब हामीले चाहिँ म्याक्सिमम् रूपमा यसलाई चाहिँ युटिलाइज गरेर यो चाहिँ प्रोजेक्ट्सहरू अन टाइम यसलाई चाहिँ समापन गर्नुतिर चाहिँ हामी चाहिँ लाग्नुपर्छ। र यति भन्दै यो अनुगमन कक्षलाई अब फेरि यो औपचारिकता मात्र नभइकन यसलाई चाहिँ प्रभावकारी तवरले म्याक्सिमम् यसलाई चाहिँ युटिलाइज गरेर मन्त्रालयको काम पब्लिकलाई चाहिँ के हो भन्दाखेरि यो चाहिँ जानकारी गराउनुदेखि लिएर सबै गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र यति भन्दै तपाईँहरू सबै आइदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु।